एका देशमा जहाँ अग्ला पहाडहरूले आकाशलाई छुने प्रयास गर्थे र बेसीमा बग्ने नदीले धरतीको गीत गाउँथ्यो, त्यहाँ एउटा सुन्दर राज्य थियो। त्यस राज्यको कुनै नाम थिएन, किनकि त्यहाँका मानिसहरू भन्थे, नाम त मानिसले आफ्नो अहंकारको लागि राख्ने हो, माटोको नाम त केवल घर हुन्छ। तर छिमेकी राज्यका मानिसहरू यसलाई भीडकोट भनेर चिन्थे, किनभने यसको भूगोल निकै कठिन र डरलाग्दो भिरपाखाहरूले घेरिएको थियो। राज्यको तल्लो भागमा जहाँ समथर जमिन र उब्जाउ खेतहरू थिए, त्यहाँ एउटा विशाल दरबार थियो। ढुङ्गा र काठको अद्भुत कला कुदेर बनाइएको त्यो दरबार वरिपरि अग्ला पर्खालहरू थिए। पर्खालभित्रको संसार सुन, चाँदी, मखमल र अत्तरको बासनाले भरिएको थियो। त्यहाँ राजा प्रताप मल्ल बस्थे। राजा प्रताप आफूलाई यस धरतीकै सबैभन्दा शक्तिशाली र ज्ञानी ठान्थे। उनको विचारमा जसको ढुकुटीमा जति धेरै सुन छ, ऊ त्यति नै ठूलो मान्छे हो। दरबारको पर्खालभन्दा बाहिरको संसारलाई उनी असभ्य र तल्लो दर्जाको ठान्थे। तर दरबारको त्यो कृत्रिम सुगन्ध र अग्ला पर्खालभन्दा धेरै माथि, जहाँ बादलहरू विश्राम लिन आउँथे, त्यहाँ अर्को एउटा संसार थियो, स्वतन्त्रताको संसार। त्यो लेकाली भेगमा बिसु नामको एउटा बाख्रा गोठालो बस्थ्यो।
बिसुको संसार दरबारभन्दा नितान्त फरक थियो। उसको दरबार भनेको खुल्ला आकाश थियो र उसको सिंहासन भनेको डाँडाको टुप्पोमा रहेको एउटा चेप्टो ढुङ्गा थियो। बिसुको शरीरमा न कुनै मखमलको पोसाक थियो, न त कुनै सुनको आभूषण। ऊ खाडीको साधारण दौरा सुरुवाल र पटुका बाँध्थ्यो। उसको सम्पत्ति भन्नु नै उसका 50वटा बाख्रा र एउटा बाँसुरी थियो। तर बिसुको आँखामा जुन चमक थियो, त्यो राजाको मुकुटको हिरामा पनि पाइँदैनथ्यो। बिसुलाई स्कुले शिक्षा वा कुनै गुरुकुलको ज्ञान थिएन, तर उसलाई हावाको गति पढेर पानी नपर्ने वा पर्ने थाहा हुन्थ्यो। माटोको गन्ध सुँघेर कुन बिरुवा उमार्न सकिन्छ भन्ने ज्ञान थियो। जंगलका चराचुरुङ्गीको भाषा उसले बुझ्थ्यो। जब ऊ आफ्नो बाँसुरी बजाउँथ्यो, लाग्थ्यो पुरै जंगल टक्क रोकिएर उसको धुन सुनिरहेको छ। बिसुको लागि जीवन भनेको सङ्घर्ष र सहअस्तित्व थियो। उसले आफ्ना बाख्राहरूलाई कहिल्यै जनावर ठानेन। तिनीहरू उसका साथी थिए। ऊ आफ्नो मुख्य बोको धुस्रेसँग घण्टौं कुरा गर्थ्यो। "हेर धुस्रे," बिसु भन्थ्यो, "तल त्यो दरबारमा बस्ने मान्छेहरू आफूलाई मालिक भन्छन्, तर तिनीहरू ढुङ्गाको पर्खालभित्रका कैदी हुन्। हामी हेर त, यो खुल्ला आकाशमुनि कति स्वतन्त्र छौं। हामीलाई भोक लाग्दा जंगलले कन्दमूल दिन्छ, तिर्खा लाग्दा मूलले पानी दिन्छ। हामी कसैको दास होइनौं। उता दरबारको अग्लो पर्खालभित्र राजाकी एकमात्र छोरी सुनकेसरी निसासिएकी थिइन्। सुनकेसरी नाम जस्तै सुन्दर र कोमल। उनको कोठामा संसारका महँगा वस्तुहरू थोपारिएका थिए, रेशमी ओछ्यान, विदेशी ऐना र सयौं प्रकारका गहनाहरू। तर सुनकेसरीको मन भने अशान्त थियो। उनलाई सानैदेखि सिकाइएको थियो, राजकुमारीले ठूलो स्वरले हाँस्नु हुँदैन, भुइँमा टेक्नु हुँदैन र दरबारको पर्खाल बाहिरको फोहोर दुनियाँसँग घुलमिल हुनु हुँदैन। सुनकेसरीको दिनचर्या ऐना हेर्नु, कपाल कोर्नु र दासीहरूले ल्याइदिएको खाना खानुमा सीमित थियो। तर उनको कोठाको उत्तरतर्फ एउटा सानो झ्याल थियो। त्यो झ्यालबाट टाढा क्षितिजमा देखिने नीलो डाँडा र त्यहाँको घना जंगलले उनलाई चुम्बकले फलाम तानेझैँ तान्थ्यो। कहिलेकाहीँ हावाको झोक्काले जंगलको बासना र कुनै अज्ञात धुन ल्याउँदा उनको मन चञ्चल हुन्थ्यो। "दासी," एक दिन सुनकेसरीले सोधिन्, "त्यो डाँडामा को बस्छ? त्यहाँबाट सधैँ स्वतन्त्रताको बासना आउँछ।" दासीले डराउँदै भनिन्, "सरकार, त्यहाँ त जंगली जनावर र तल्लो जातका गोठालाहरू बस्छन्। त्यहाँ जानु खतरनाक हुन्छ। त्यहाँको त हावा पनि विषालु हुन्छ भन्छन् महाराज। सुनकेसरीले पत्याइनन्। उनले मनमा नै सोचिन्, यदि विषालु हुन्थ्यो भने त्यो हावाले मलाई किन यति धेरै आनन्द दिन्छ? जसलाई मेरा बाबा फोहोर भन्नुहुन्छ, सायद त्यही नै जीवनको वास्तविक रङ लुकेको छ।
समय बग्दै गयो। वसन्त ऋतुको आगमनसँगै राज्यमा शिकार उत्सवको आयोजना गरियो। राजा प्रताप आफ्ना मन्त्री र सेनासहित जंगलमा शिकार खेल्न निस्किए। सुनकेसरीले पनि जिद्दी गरिन्, "बाबा, म पनि जंगल हेर्न जान्छु। म शिकार खेल्दिन, मात्र पालमा बसेर जंगलको सौन्दर्य हेर्छु।" राजाले छोरीको जिद्दी टार्न सकेनन्। जंगलको फेदीमा राजाको भव्य शिविर खडा गरियो। राजा र सिपाहीहरू जनावरको खोजीमा घना जंगलतिर लागे। सुनकेसरीलाई कडा सुरक्षा घेराभित्र राखिएको थियो। तर प्रकृतिको लीला, दिउँसो अचानक मौसम बदलियो।
आकाशमा कालो बादल मडारियो र भयानक हुरी चल्यो। हुरीको वेगले शिविरका पालहरू उडायो, सिपाहीहरूको भागाभाग भयो, धुलो र पातपतिङ्गरले केही देख्न नसकिने भयो। त्यही भागदौडको मौका छोपेर, वा भनौं प्रकृतिको इसारा बुझेर, सुनकेसरी शिविरबाट बाहिर निस्किन्। उनी अन्धाधुन्द जंगलको माथितिर दौडिन्। उनी डराएकी थिएनन्, बरु वर्षौंदेखिको पिंजरा तोडिएको चरा जस्तै स्वतन्त्र महसुस गर्दै थिइन्। उकालो चढ्दै जाँदा उनलाई थकाइ लाग्यो, तर एउटा अनौठो उत्साहले उनलाई डोर्लाइरह्यो। धेरै माथि पुगेपछि जहाँ हुरी अलि शान्त भयो, उनले एउटा अनौठो दृश्य देखिन्। एउटा ठूलो चट्टानको ओतमा एउटा युवक बिसु बसेको थियो। उसको वरिपरि बाख्राहरू डराएर एकअर्कासँग टाँसिएका थिए। त्यो युवकले एउटा सानो पाठालाई आफ्नो छातीमा टाँसेर ओत दिइरहेको थियो र बिस्तारै उसको टाउको सुमसुम्याउँदै केही गुनगुनाइरहेको थियो। सुनकेसरी टक्क अडिइन्। उनले आजसम्म पुरुषहरूलाई केवल आदेश दिइरहेको, तरवार चलाइरहेको वा शिकार खेलिरहेको देखेकी थिइन्। यसरी एउटा जनावरलाई ममताले अँगालेको दृश्य उनका लागि नौलो थियो। बिसुले कसैको पाइलाको आवाज सुन्यो। उसले टाउको उठाएर हेर्यो। अगाडि एउटी युवती थिइन्, महँगो पोशाकमा, तर कपाल जिङरिङ्ग भएको, अनुहारमा धुलो लागेको र सास फेर्न गाह्रो भइरहेको। "तिमी को हो?" बिसुले सोध्यो। उसको स्वरमा कुनै डर वा सम्मानको चाप्लुसी थिएन, केवल जिज्ञासा थियो। सुनकेसरीले आफ्नो परिचय दिन खोजिन्। म यस राज्यकी। तर उनले रोकिन्। यहाँ जंगलमा उनको राजकुमारी हुनुको के अर्थ थियो र? यहाँ न कुनै सिंहासन थियो, न त सलाम गर्ने सिपाही। यहाँ त केवल रुख, हावा र यो गोठालो थियो। "म बाटो बिराएको बटुवा हुँ," उनले भनिन्। बिसुले मुस्कुराउँदै भन्यो, "बाटो त मान्छेले तब बिराउँछ जब उसले बनाएको नक्सामा हिँड्न खोज्छ। यहाँ जंगलमा त कुनै बाटो हुँदैन, जता हिँड्यो त्यही बाटो हो। आऊ, यो ओतमा बस, पानी पर्न लाग्यो।
त्यो साँझ पानी थामिएन। सुनकेसरी र बिसु घण्टौंसम्म त्यो ओतमा बसे। सुरुमा सुनकेसरीलाई अप्ठ्यारो लाग्यो, तर बिसुको सहजताले उनलाई बिस्तारै खुलायो। "तिमीलाई डर लाग्दैन?" सुनकेसरीले सोधिन्। "यहाँ बाघ भालु आउँछन् होला नि?" बिसुले एउटा पात टिपेर बजाउँदै भन्यो, "डर त मनको भ्रम हो। बाघले तब मात्र आक्रमण गर्छ जब ऊ भोकाएको हुन्छ वा डराएको हुन्छ। तर तिम्रो दरबारका मान्छेहरू त पेट भरिए पनि अरूलाई लुट्न र मार्न तम्सिन्छन्। भन त, असली हिंस्रक जनावर को हो? जंगलको बाघ कि सहरको मान्छे?" सुनकेसरी अवाक भइन्। उनले पढेका हजारौं किताबमा यस्तो ज्ञान थिएन। "तिमीले धेरै पढेका छौ?" उनले सोधिन्। "मैले किताब पढेको छैन," बिसुले भन्यो, "तर मैले बग्ने खोलाको कथा पढेको छु, जसले कहिल्यै पछाडि फर्कन जान्दैन। मैले रुखको मौनता पढेको छु, जसले फल दिएर पनि बदलामा केही माग्दैन। के तिम्रो किताबले यस्तो सिकाउँछ?" त्यो साँझ सुनकेसरी जब दरबार फर्किन्, उनी शरीरले मात्र फर्किएकी थिइन्। उनको मन त्यही डाँडामा छुट्यो। त्यसपछिका दिनहरूमा सुनकेसरी लुकी छिपी जंगलको छेउमा जान थालिन्। संयोगले सुरु भएको भेट अब आवश्यकता बन्यो। बिसु र सुनकेसरी बीच प्रेमभन्दा पनि गहिरो वैचारिक सम्बन्ध विकास भयो। बिसुले उनलाई प्रकृतिको पाठशालामा भर्ना गरायो। उसले देखायो कि कसरी एउटा सानो कमिलाले आफ्नो तौलभन्दा बढी भारी बोकेर सहकार्यको पाठ सिकाउँछ। उसले देखायो कि कुन झार विष हो र कुन औषधि। "हेर सुनकेसरी," बिसुले एक दिन एउटा विषालु च्याउ देखाउँदै भन्यो, "यो च्याउ निकै सुन्दर र रङ्गीन छ, तर यसले ज्यान लिन सक्छ। तिम्रो दरबारको शान शौकत पनि यस्तै हो, बाहिरबाट सुन्दर तर भित्रबाट खोक्रो र विषालु। सुनकेसरीले पनि बिसुलाई संसारको इतिहास र राज्य सञ्चालनका कुरा सुनाउँथिन्, तर बिसु सधैँ हाँस्थ्यो। "तिम्रो राज्यको सिमाना नक्सामा कोहिएको धर्को मात्र हो," ऊ भन्थ्यो। "चराहरूलाई सोध, बादललाई सोध, तिनीहरूका लागि कुनै देश हुँदैन। मान्छेले जमिनलाई टुक्रा पारेर आफ्नो साँघुरो सोचको परिचय दिएको हो।" उनीहरूको यो समीप्यता धेरै दिन लुक्न सकेन। दरबारका गुप्तचरहरूले राजालाई खबर गरे, राजकुमारी दिनहुँ त्यो पाखे गोठालोलाई भेट्न जान्छिन्। राजा प्रतापको क्रोधको सीमा रहेन। उनको छोरी राज्यको इज्जत एउटा फोहोर बाख्रा गोठालोसँग, यो उनका लागि असह्य थियो। राजाले तुरन्तै सुनकेसरीलाई नजरबन्द गरे र बिसुलाई पक्रान सिपाही पठाए।
बिसुलाई हतकडी लगाएर दरबारमा उपस्थित गराइयो।
दरबारको चम्किलो हलमा बिसुको मैलो लुगा र खाली खुट्टा बेमेल देखिन्थ्यो, तर उसको शिर ठाडो थियो। "तँ तुच्छ गोठालो," राजा गर्जिए, "तैँले मेरी छोरीलाई मोहिनी लगाइस्? तँलाई आफ्नो हैसियत थाहा छैन?" बिसुले शान्त स्वरमा उत्तर दियो, "महाराज, हैसियत त लुगा र गहनाले होइन, विचारले निर्धारण गर्छ। मैले हजुरकी छोरीलाई मोहिनी लगाएको छैन, मात्र आँखा खोलिदिएको हुँ। हजुरले उनलाई सुनको पिञ्जरामा राख्नुभएको थियो, मैले उनलाई आकाश देखाइदिएँ।" राजाको रिसले विवेक गुमायो। उनले मन्त्रीहरूलाई आदेश दिए, "यसको जिब्रो थुतिदेऊ, ताकि यसले फेरि कहिल्यै यस्तो धृष्टता गर्न नसकोस्।" तर त्यही बेला प्रधानमन्त्रीले राजालाई रोके, "महाराज, जनताले यो कुरा थाहा पाए भने विद्रोह हुन सक्छ। गोठालोलाई मार्नु वा अङ्गभङ्ग गर्नुभन्दा यसलाई यस्तो सजाय दिउँ कि यसको अस्तित्व नै मेटियोस् वा यसलाई असक्षम साबित गरियोस्।" राजाले सोचे र भने, "ठिक छ, यसलाई काल कोठरीमा हाल, म यसको फैसला पछि गर्।"
बिसु जेल परेको केही दिनपछि राज्यमा एउटा अनौठो विपत्ति आइपर्यो। यो कुनै शत्रुको आक्रमण वा अनिकाल थिएन। यो एउटा रहस्यमय मौन रोग थियो। एक्कासी दरबारको बगैँचामा रहेका रङ्गीचङ्गी फूलहरू ओइलाउन थाले। त्यसैसँग दरबारभित्र बस्ने मानिसहरूको स्वर बासिन थाल्यो। राजा, रानी, मन्त्रीहरू सबैको घाँटी सुक्दै गयो र आवाज निस्कनै छोड्यो। मानिसहरू बोल्न खोज्थे, तर मुखबाट केवल हावा निस्कन्थ्यो। अनौठो कुरा के थियो भने यो समस्या केवल दरबारको पर्खालभित्र सीमित थियो। बाहिर गाउँलेहरू स्वस्थ थिए। देश विदेशका ठूला वैद्यहरू बोलाइए। कसैले भने यो ग्रहको दोष हो, कसैले भने हावामा विष मिसियो। उनीहरूले महँगा जडीबुटी, सुनपानी र अनेक काँडा खुवाए, तर समस्या झन बढ्यो। राजा आफै बोल्न नसक्ने भएपछि इशाराले राजकाज चलाउन थाले। दरबारमा त्रास फैलियो। मानिसहरूले शङ्का गरे, कतै यो प्रकृतिको श्राप त होइन? सुनकेसरीलाई पनि यो रोगले छोयो। उनी ओछ्यानमा थलिइन्। उनको अवस्था देखेर राजा भावविह्वल भए। उनले घोषणा गरे, जसले यो रोगको उपचार गर्छ, उसले जे माग्छ त्यही पाउनेछ। धेरैले प्रयास गरे, तर असफल भए। अन्तमा सुनकेसरीले काँपेको हातले एउटा कागजमा लेखिन्, "बिसुलाई बोलाउनुहोस्, उसले प्रकृतिको भाषा बुझ्छ।" राजालाई सुरुमा रिस उठ्यो, तर छोरीको जीवन र आफ्नो गुमेको स्वर फिर्ता पाउन उनीसँग अर्को विकल्प थिएन। उनले बिसुलाई जेलबाट निकाल्ने आदेश दिए। बिसु दरबारमा आयो। उसले ओइलाएका फूलहरू हेर्यो, दरबारको हावा सुँघ्यो। उसले दरबारको वास्तुकला र पर्खालहरूलाई गहिरो गरी नियाल्यो। उसले देख्यो कि दरबारको नवीकरण गर्दा भर्खरै हावा छिर्ने पुराना भेन्टिलेसनहरू अर्थात् जालीदार झ्यालहरू बन्द गरेर विदेशी सिसा लगाइएको रहेछ। अनि दरबारको बगैँचामा एउटा नयाँ प्रकारको विदेशी फूल रक्तपुष्प रोपिएको रहेछ, जुन राजालाई एउटा विदेशी व्यापारीले उपहार दिएका थिए। बिसुले राजालाई इशाराले सोध्यो, "महाराज, के मलाई यो समस्या समाधान गर्ने पूर्ण अधिकार छ?" राजाले टाउको हल्लाएर सहमति जनाए। बिसुले तुरुन्तै आदेश दियो, "सबैभन्दा पहिले यी विदेशी सिसाका झ्यालहरू फोडिदेऊ, हावालाई भित्र आउन देऊ।" दरबारियाहरू हिचकिचाए, तर राजाको आदेशमा सिसाहरू फोडिए। त्यसपछि बिसु बगैँचामा गयो र भन्यो, "यो रक्तपुष्प तुरुन्तै उखेलेर जलाइदेऊ।" शाही मालीले आपत्ति जनायो, "यो त संसारकै दुर्लभ फूल हो।" बिसुले भन्यो, "यो फूल सुन्दर छ, तर यसले रातमा यस्तो गन्ध छोड्छ जसले मानिसको स्नायु प्रणालीलाई लठ्याउँछ र स्वरयन्त्रलाई पक्षघात गर्छ। बन्द कोठा, सिसा लगाएको कोठामा यसको प्रभाव 100 गुणा बढ्छ। तिमीहरूले सुन्दरताको नाममा विष पालिरहेका छौ।" बिसुको आदेशमा फूलहरू उखेलिए र जलाइए। त्यसपछि बिसुले जंगलबाट ल्याएको भर्लाको पात र तितेपातीको धुवाँ दरबारभरि फैलायो। उसले भन्यो, "अब 3 दिनसम्म सबैले बिहानको सूर्योदयको समयमा लामो सास फेर्नुपर्छ र तातो पानीमा मह मिसाएर खानुपर्छ।" नभन्दै तेस्रो दिनको बिहान चमत्कार भयो। राजाको स्वर बिस्तारी फर्कियो। सुनकेसरी ओछ्यानबाट उठिन्। ओइलाएका अन्य बिरुवाहरू पनि हराभरा हुन थाले। दरबारको त्यो गुम्सिएको वातावरण हटेर ताजा हावा बग्न थाल्यो। राजा प्रतापले आफ्नो जीवनमा पहिलो पटक महसुस गरे कि सुन र सिसाको महलले उनलाई सुरक्षा होइन, मृत्युको मुखमा पुर्याएको रहेछ। एउटा सामान्य गोठालो, जसलाई उनले तुच्छ ठानेका थिए, उसको ज्ञानले आज सिंगो राजवंश बचायो।
दरबारमा उत्सव मनाइयो। राजाले बिसुलाई उच्च आसनमा राखे। उनले भने, "बिसु, तिमीले मेरा आँखा खोलिदियौ। तिम्रो ज्ञान मेरो राज्यको सारा सम्पत्तिभन्दा बहुमूल्य रहेछ। माग, तिमी के चाहन्छौ? आधा राज्य वा मेरी छोरीको हात?" सभा स्तब्ध भयो। सबैले सोचे, अब बिसुले राजकुमारी मागेर राजा बन्नेछ। गरिब गोठालाको भाग्य चम्कियो। तर बिसु उठ्यो। उसले आफ्नो पुरानो बाँसुरी कम्मरमा छिराएर भन्यो, "महाराज, मलाई माफ गर्नुहोला। मलाई यो राज्य चाहिँदैन। यो दरबार, यो गद्दी र यो बन्द पर्खाल मेरा लागि होइन। म गोठाला हुँ र म गोठाला नै रहन चाहन्छु। मलाई त्यही खुल्ला आकाश, त्यही डाँडा र मेरा बाख्राहरू प्यारा छन्। यदि म राजा बने भने मैले पनि मेरा प्रश्नहरू र स्वतन्त्रता गुमाउनेछु। सत्ताले मानिसलाई अन्धो बनाउँछ। म मेरो दृष्टि गुमाउन चाहन्न।" राजा छक्क परे। उनले सोचेका थिए कि हरेक मान्छे धनी र शक्तिशाली हुन चाहन्छ। तर बिसुले शक्तिलाई अस्वीकार गर्यो। बिसुले सुनकेसरीतर्फ हेर्दै भन्यो, "राजकुमारी, मैले तिम्रो ज्यान बचाएँ, तर तिम्रो जीवन कसरी जिउने भन्ने निर्णय तिम्रो हो। तिमी यो सुनको पिञ्जरामा बस्ने कि खुल्ला आकाशमा उड्ने, त्यो तिमी आफै रोज।" यति भनेर बिसु दरबारको मूल ढोकाबाट बाहिर निस्कियो। ऊ आफ्नो डाँडातिर लम्कियो, जहाँ हावा स्वतन्त्र बग्थ्यो। दरबारमा सन्नाटा छायो। सुनकेसरीले आफ्नो घाँटीको हिराको हार फुकालेर भुइँमा राखिन्। उनले राजालाई हेरिन् र भनिन्, "बाबा, आजसम्म मैले हजुरको छोरी भएर बाँचे। अब म मान्छे भएर बाँच्न चाहन्छु। यो दरबारमा म सास फेर्न सक्दिनँ।" राजाले छोरीलाई रोक्न सकेनन्। उनले बुझिसकेका थिए कि केही चराहरूलाई पिञ्जरा जतिसुकै सुनको भए पनि थुन्न सकिँदैन। सुनकेसरी दरबारबाट निस्किन्। उनले आफ्ना महँगा रेशमी वस्त्रहरू गाउँले महिलाहरूलाई दान दिइन् र साधारण सुतीको लुगा लगाइन्। उनी बिसु गएको बाटो पछ्याउँदै उकालो लागिन्। कथाले भन्छ, त्यसपछि सुनकेसरी र बिसुले त्यो डाँडामा एउटा सानो कुटी बनाए। उनीहरूले त्यहाँ जडीबुटीको बगैँचा बनाए र गाउँलेहरूको निशुल्क उपचार गर्न थाले। उनीहरूले न त बिहेको तडक भडक गरे, न त उनी जातपातको वास्ता। उनीहरूले प्रकृतिको नियमअनुसार जीवन बिताए। समय बित्दै जाँदा राजा प्रताप पनि कहिलेकाहीँ दरबारको सुखसयल छोडेर त्यो डाँडामा जान्थे, शासक बनेर होइन, विद्यार्थी बनेर। उनले बुझे कि असल्ली राजा त्यो होइन जसले अरूलाई शासन गर्छ। असल्ली राजा त्यो हो जसले आफूलाई र प्रकृतिलाई चिन्छ। आज पनि भीडकोटको त्यो डाँडामा हावा चल्दा बाँसुरीको धुन सुनिन्छ भन्छन्, अनि त्यहाँका मानिसहरू आफ्ना छोराछोरीलाई सिकाउँछन्, बाबु नानी हो, ठूलो मान्छे त्यो होइन जोसँग धेरै पैसा छ। ठूलो मान्छे त्यो हो जसको विचार अग्लो छ र जसले प्रकृतिलाई प्रेम गर्छ।